राधे राधे। वैदिक ज्ञानमालामा यहाँहरू सबैलाई स्वागत छ। आउनुहोस् आज कुरा गरौँ कुण्डलीमा। कुण्डली हेरेर यदि कसैको कुण्डलीमा पितृदोष परेको छ कि छैन भनेर कसरी थाहा पाउने त? पितृदोषको विशेष कारण कुण्डलीबाट जान्ने प्रयास गरौँ। सबैले आफ्नो कुण्डली हेर्नुभयो भनेदेखि सजिलै थाहा पाउनुहुनेछ। मैले भिडियोमा स्पष्टसँग तपाईँहरूलाई आफैले कुनै ज्योतिषीको माध्यममा अथवा सल्लाह नलिकन आफैले पनि कुण्डली हेरेर कुण्डलीबाट पितृदोषको कारण पत्ता लगाउने उपायहरू म तपाईँहरूलाई यहाँ भन्न गइरहेको छु। जस्तै यदि कसैको कुण्डलीमा 1, 2, 4, 5, 7, 9 र दशौं भावमा सूर्य र राहु, सूर्य र शनि, शनि र केतु, राहु र शनि अथवा राहु र शनिको दृष्टि सम्बन्ध भएदेखि त्यो व्यक्तिको जीवनमा निश्चित रूपमा पितृदोष परेको हुन्छ। अर्को कुरा, जुन भावमा यो योग हुन्छ त्यही भावसँग सम्बन्धित दोष र प्रभाव त्यो व्यक्तिलाई जीवनमा पर्न जान्छ। लग्नमा भएदेखि स्वयंलाई, द्वितीयमा भएदेखि परिवारलाई, वाणीमा, धन, कुटुम्ब, खानपानमा, तृतीयमा भएदेखि आफूले कामकाज गर्ने अथवा सिलसिलामा, मेहनतमा, चतुर्थमा भएदेखि सुखमै बाधा पर्छ, पञ्चममा भएदेखि प्रेममा अथवा सन्तानलाई बाधा दिने हुन्छ, छैटौँमा भएदेखि शत्रुले नोक्सान गराउने अथवा स्वास्थ्यमा परेशानी अथवा रिस धेरै उठ्ने, झैझगडा, मुद्दा मामिला, हैन। यस्तै किसिमले चाहिँ जुन भावमा पितृदोष परेको हुन्छ त्यही भावसँग त्यो मान्छेलाई त्यसको प्रभाव पर्न जान्छ। यसै गरी सूर्य नीचको भएर राहु र शनि साथैमा बसेदेखि ठुलो पितृदोष त्यस्तो मान्छेको जीवनमा पर्न जान्छ। यस्ता व्यक्तिहरूले राम्रोसँग अनुष्ठान लगाएर पितृदोषको शान्ति र अरू विभिन्न उपायहरू पनि साथमा गर्दै जानुपर्ने हुन्छ। यसै गरी दशम भावको अधिपति छैटौँ, आठौँ र बाह्रौँ भावमा गएर राहु पनि सँगै बसेको भएदेखि पनि ठुलो खालको घोर पितृदोष यसलाई शास्त्रमा भनिएको छ। जस्तै आठौँ, बाह्रौँ भावमा गुरु र राहु साथै भएदेखि चाण्डाल दोष पनि होला र साथमा सामान्यतः पितृदोष पनि लाग्छ। पञ्चम भावमा सूर्य, शनि, मङ्गलको साथमा राहु भएदेखि अङ्गारक योगको साथसाथै पितृदोष पनि लाग्छ र यस्तो स्थितिमा सन्तानलाई विशेष गरेर विपत्ति आइपर्ने पनि हुन जान्छ। पञ्चमेश यदि राहुसँगै त्रिक स्थानमा या अर्थात् छैटौँ, आठौँ र बाह्रौँ भावमा भएदेखि र पञ्चममा मङ्गल र शनि अथवा केतु पनि साथैमा भएदेखि सन्तान हुनलाई पनि साह्रै समस्या हुन्छ, ठुलो सङ्घर्ष गर्नुपर्ने हुन्छ। यदि कुनै कारणले अब औषधि उपचार अथवा भिटामिन सप्लिमेन्ट्रीको माध्यमबाट, डाक्टरी सल्लाहको माध्यमबाट गर्भमा सन्तान आइहाले पनि त्यो सन्तानलाई जोगाउन पनि अलिकति गाह्रो हुन्छ, विशेष ध्यान दिनुपर्ने हुन्छ। राहु र शनिको सम्बन्ध कुण्डलीमा धेरै अशुभ मानिएको छ र जुन जुन भावमा राहु र शनिको सम्बन्ध र राहु र सूर्यको सम्बन्ध बन्न जान्छ त्यस्ता व्यक्तिहरूलाई निश्चित रूपमा कुण्डलीमा पितृदोष लाग्दछ। र सबैले आफ्नो कुण्डली हेरेर पितृदोष छ कि छैन विचार गर्नुहोला, जान्नुहोला। र मैले यहाँ भनेका कुराहरूलाई यहाँहरूलाई कस्तो लाग्छ आफ्नो सल्लाह सुझाव पनि कमेन्ट बक्समा दिँदै गर्नुहोला। यदि कसैको कुनै प्रश्न छ भने पनि कमेन्टमा लेखिदिनुहोला। यथासम्भव र यथासमय तपाईँहरूलाई त्यसको उत्तर मैले उपलब्ध गराउने नै छु। राधे